ल, अहिले चाहिँ सबैजना आइपुग्नु भयो होला है। ल, अब हामी सुरु गरौँ। अस्ति हामीले चाहिँ यो क्राङ्क मेकानिजमको बारेमा पढ्यौँ, त्यसपछि भल्भ मेकानिजमको हामीले कन्टिन्यू गर्दै थियौँ। यो भल्भ मेकानिजम अन्तर्गत आज हामी चाहिँ पढ्दैछौँ यो क्यामलोबको पिक्चरमा हामीले हेर्नु पर्दाखेरि यो क्यामस्याफ्ट भयो, यो माथि उठेको क्यामस्याफ्टको माथि उठेको भागलाई हामी केम लोब भन्छौँ। यो केम लोब, यो यसमा दुईवटा केम लोब देखाएको छ। एउटा केम लोबले इनलेट भल्भ खोल्छ भने अर्को केम लोबले एक्जस्ट भल्भलाई खोल्ने हुन्छ। यो टाइमिङको, इन्जिन टाइमिङको लागि महत्त्वपूर्ण कम्पोनेन्ट मध्ये एउटा क्यामस्याफ्ट हो, जसले चाहिँ भल्भलाई टाइममा खोल्ने र बन्द गर्ने कार्य गर्छ। र त्यसमा पनि भेरी इम्पोर्टेन्ट, क्याममा पनि भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट्स भनेको यो क्यामको केम लोब हो। त्यसले चाहिँ भल्भ टाइमिङलाई डिटरमाइन गर्ने गर्छ है। भल्भलाई चाहिँ अब कति समयसम्म खोल्ने, जस्तै the amount of valve opening, कति बेरसम्म भल्भ खोल्ने, कुन बेला भल्भ बन्द गर्ने भन्ने काम जम्मै यो टाइम क्यामस्याफ्टको क्याम लोबले गर्छ। र त्यसको साथसाथै भल्भ टाइमिङमा खोल्न र बन्द गर्नलाई भल्भ टाइमिङ मिलाउन आवश्यक हुन्छ। भल्भ टाइमिङ मिलाउनको लागि विभिन्न मेथड्सहरू छन्। जस्तै अब विभिन्न मेथड्स भन्दाखेरि क्यामस्याफ्ट ड्राइभ मेकानिजम अन्तर्गत हामी विभिन्न मेकानिजमहरू प्रयोग गरेर भल्भ टाइमिङ मिलाउन सक्छौँ। त्यो भल्भ टाइमिङ मिलाउनलाई हामीसँग तिनवटा मेकानिजमहरू छन्। तिनवटा मेकानिजममध्ये एउटा गियर ड्राइभ मेकानिजम भयो, त्यसपछि चेन ड्राइभ मेकानिजम र बेल्ट ड्राइभ मेकानिजम भयो। यहाँ हामीले जुन पिक्चरमा देखिरहेछौँ त्यो गियर ड्राइभ मेकानिजम हो। गियर ड्राइभ मेकानिजम अन्तर्गत यो चाहिँ फोर स्ट्रोक साइकल इन्जिनको देखाएको छ। यसमा यो जुन अहिले पिक्चरमा देखिरहेको छ तलको यो क्राङ्क स्याफ्ट हो। क्राङ्क स्याफ्ट, यो त क्राङ्क स्याफ्ट हो। क्राङ्क स्याफ्टमा क्राङ्क स्याफ्ट गियर फिट गरेको छ। त्यसपछि माथिको हेर्ने हो भने केम स्याफ्ट गियर भयो। यो क्याम स्याफ्ट, यो क्याम स्याफ्ट गियर, यो क्याम स्याफ्ट गियर भयो, यो केम स्याफ्ट भयो। यो क्याम स्याफ्ट, यो यिनीहरू चाहिँ यो माथि उठेको भागहरू केम लोब हो, जसले भल्भलाई खोल्ने र बन्द गर्न मद्दत गर्छ। र गियर मेकानिजम अन्तर्गत चाहिँ यो क्राङ्क स्याफ्टमा गियर सानो छ भने केम स्याफ्टको गियर डबल ठुलो छ भने पनि गियर रिडक्सन 2:1 हो। क्राङ्क स्याफ्ट दुईचोटि घुम्दाखेरि क्याम स्याफ्ट एकचोटि घुम्छ भनेको मतलब सुरुमा अब इन्जिन स्टार्ट हुँदाखेरि क्राङ्क स्याफ्ट घुम्छ, क्राङ्क स्याफ्ट घुमेपछि क्राङ्क स्याफ्ट गियर घुम्छ, यो क्राङ्क स्याफ्ट गियरले यो क्याम स्याफ्ट गियरलाई घुमाउँछ र क्याम स्याफ्ट घुम्ने कार्य हुन्छ। र यिनीहरूको टाइमिङ मिलाउँदाखेरि यो गियर पोइन्टहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तै यसमा हेर्दाखेरि यहाँ एउटा टिक मार्क लगाएको छ, यहाँ तलकोमा पनि यहाँ टिक मार्क लगाएको छ। यो टिक मार्कहरू यसरी जोड्नुपर्ने, ठ्याक्कै एउटै लाइनमा गर्नुपर्ने हुन्छ। जस्तै यहाँ पनि देखाएको छ, यो टाइमिङ गियर भयो क्यामस्याफ्टको लागि, यो तलको चाहिँ क्राङ्कस्याफ्टको लागि टाइमिङ गियर भयो। यो पोइन्ट, यो मार्क टाइमिङ पोइन्ट र अर्को चाहिँ गियरको टाइमिङ पोइन्ट यसरी एउटैमा लाइन अप गर्नुपर्ने हुन्छ। अनि यो दुईटा गियरहरू आइडलर गियरहरू हुन्। र यो आइडलर गियरहरू यदि क्यामस्याफ्ट र क्राङ्कस्याफ्ट नजिकै छ भने आइडलर गियरहरू चाहिँदैन। यदि क्राङ्कस्याफ्ट र क्यामस्याफ्ट टाढा छ भने क्राङ्कस्याफ्टले क्यामस्याफ्ट गियरलाई घुमाउनको लागि यसरी आइडलर गियरहरू प्रयोग गरेको हुन्छ। यो क्राङ्कस्याफ्ट टाढा भएको हुनाले यहाँ दुईटा आइडलर गियर प्रयोग गरेको देखिन्छ। यो चित्रमा क्राङ्कस्याफ्ट र क्यामस्याफ्ट नजिकै भएको कारणले गर्दाखेरि क्राङ्कस्याफ्ट गियरले क्यामस्याफ्ट गियरलाई सजिलोसँग घुमाउँछ। र टाइमिङ मिलाउनको लागि यो यसमा चाहिँ मार्क लगाएको हुन्छ। त्यो टाइमिङ मार्क क्राङ्कस्याफ्टमा गियरमा भएको टाइमिङ मार्क र क्यामस्याफ्टमा गियरमा भएको टाइमिङ मार्क्सहरू एउटैमा लाइनअप गर्ने अथवा चाहिँ कोइन्साइड गर्नुपर्ने हुन्छ। कोइन्साइड गरिसकेपछि टाइमिङ चाहिँ भल्भ टाइमिङ मिल्ने हुन्छ। भने भल्भ टाइमिङ मिल्ने भनेको सक्सन स्ट्रोकमा इनलेट भल्भ खोल्नु पऱ्यो, एक्जस्ट स्ट्रोकमा एक्जस्ट भल्भ खोल्नु पऱ्यो र अरू दुईवटा स्ट्रोकमा दुइटै भल्भहरू बन्द हुने हुनुपर्छ र समयमा भल्भ खोल्ने र बन्द गर्ने कार्य चाहिँ गराउन सक्छ। यो चाहिँ हाम्रो भल्भ मेकानिजम अन्तर्गत गियर ड्राइभ मेकानिजम भयो। यो पनि गियर ड्राइभ मेकानिजम भयो, भल्भ खोल्न र बन्द गर्नको लागि चाहिँ। अर्को चाहिँ अब chain and sprocket shaft drive mechanism पनि हुन्छ, केम स्याफ्ट ड्राइभ मेकानिजम पनि हुन्छ। त्यो केम स्याफ्ट ड्राइभमा हेर्दाखेरि क्राङ्कस्याफ्ट र क्राङ्कस्याफ्ट यो स्प्रोकेट, सानो स्प्रोकेट प्रयोग गरेको हुन्छ भने क्यामस्याफ्टमा यो ठुलो स्प्रोकेट प्रयोग गरेको हुन्छ। भनेको मतलब 2:1 गियर रिडक्सनको आधारमा यो स्प्रोकेटहरू प्रयोग गरेको हुन्छ। अनि स्प्रोकेटलाई घुमाउनको लागि यो चेन प्रयोग गरेको हुन्छ। त्यही भएर यसलाई चाहिँ chain and sprocket gear drive mechanism पनि, chain and sprocket cam drive mechanism हामी भन्न सक्छौँ। र यसमा क्राङ्कस्याफ्ट घुम्छ, क्राङ्कस्याफ्ट घुमिसकेपछि यो स्प्रोकेट क्राङ्कस्याफ्ट स्प्रोकेट घुम्छ, क्राङ्कस्याफ्ट स्प्रोकेट घुमेपछि यो चेनलाई घुमाउँछ, यो चेनले अर्को क्यामस्याफ्ट स्प्रोकेटलाई घुमाउँछ, क्यामस्याफ्ट स्प्रोकेट घुमिसकेपछि अनि क्यामस्याफ्ट घुम्ने भयो। र टाइमिङ मिलाउने हो भने अनि यो दुईवटा यसरी लाइनहरू टाइमिङ मार्क्सहरू हुन्छ, त्यो टाइमिङ मार्कहरू मिलाउनु पर्ने हुन्छ। र कुनै कुनैमा यो स्प्रोकेटमा पनि यसरी पोइन्ट हुन्छ भने कुनै कुनै हाउजिङमा पनि यो पोइन्टहरू यसरी देखाएको हुन्छ। जस्तै यो जुन पोइन्टहरू राखेको छ त्यो पोइन्ट त्यसरी मार्क हाउजिङमा अथवा सिलिन्डर ब्लकमा पोइन्ट प्रयोग गरेको हुन्छ अनि त्यस्तै यो पोइन्टसँग यसरी मिलाउने पनि हुन्छ। अर्को साइडमा पनि हाउजिङमा पनि यसरी पोइन्ट हुनसक्छ अनि त्यो पोइन्टलाई लाइनअप गर्ने, यसरी पोइन्ट दुईवटा मार्क लाइनअप गरिसकेपछि यो भल्भ टाइमिङ मिल्ने हुन्छ अथवा क्राङ्कस्याफ्टको टाइमिङ मिल्ने हुन्छ। यो चाहिँ अब चेन एन्ड स्प्रोकेट मेकानिजम भयो। त्यस्तै अर्को मेकानिजम पनि हुनसक्छ। क्राङ्कस्याफ्टले क्यामस्याफ्टलाई घुमाउनको लागि अर्को मेकानिजम प्रयोग गरेको हुन्छ, belt drive camshaft mechanism. Belt ड्राइभमा chain र स्प्रोकेटको सट्टामा अथवा गियरहरूको सट्टामा बेल्ट र पुलीहरू प्रयोग गरेको हुन्छ। बेल्ट र पुली, यो बेल्ट र पुली प्रयोग गर्दाखेरि यहाँ आइडलर यहाँ देखाएको छ। यो दुईटा, यसमा दुईटा क्राङ्कस्याफ्ट भएको भयो, एउटा क्राङ्कस्याफ्ट यो भयो, अर्को सरी यो एउटा क्यामस्याफ्ट यो भयो, अर्को क्यामस्याफ्ट यहाँ छ अनि तल्लो क्राङ्कस्याफ्ट छ। यो एउटा आइडलर गियर भयो। यो टेन्सन बेल्टको टेन्सन मिलाउनको लागि यहाँ आइडलर पुली पनि प्रयोग गरेको देखाएको छ। यसमा पनि यो लाइनहरू टाइमिङ मार्क्सको लाइनहरू लाइनअप गर्नुपर्छ अथवा मार्क्सहरू यसरी लाइनअप गर्नु। जस्तै एउटा यहाँ लाइन यसरी मार्क हुनसक्छ, अर्को यसरी मार्क छ भने यो दुईवटा मार्कहरू कोइन्साइड गरेर मिलाउनुपर्छ अथवा चाहिँ लाइनअप गर्नुपर्ने हुन्छ। र यो बेल्ट प्रयोग गर्दाखेरि टुथ बेल्ट प्रयोग गर्नुपर्छ। यो सिम्पल बेल्ट, टुथ बेल्ट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। सिम्पल बेल्ट अथवा चाहिँ टुथ नभएको बेल्ट प्रयोग गऱ्यो भने टाइमिङ आउट हुन्छ। त्यही भएर टाइमिङ बेल्टको रूपमा जहिले पनि यो टुथ बेल्ट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। पनि देखाएको छ। यता क्राङ्कस्याफ्ट यहाँ छ, यो क्राङ्कस्याफ्ट भयो, यो टेन्सनर पुली अथवा यहाँ जुन बेल्ट छ त्यसलाई ठिक टेन्सनमा मिलाउनको लागि टेन्सनर पुली हुन्छ। यो टेन्सनर पुलीलाई एडजस्ट गर्न सकिन्छ ताकि यो बेल्टको टेन्सन चाहिँ एडजस्ट गर्न सकोस्। यसमा पनि अब क्राङ्कस्याफ्ट घुम्यो भने क्राङ्कस्याफ्टको यो टुथले बेल्टको टुथलाई घुमाउँछ, बेल्टको टुथ घुमाएपछि बेल्ट घुम्छ, त्यो बेल्ट घुमिसकेपछि बेल्टले क्राङ्क क्यामस्याफ्टको पुलीलाई, टुथ पुलीलाई घुमाउँछ, त्यसपछि अर्को पुलीलाई पनि घुमाउँछ। यसरी फेरि यो आइडलर मार्फत यहाँ क्राङ्कस्याफ्टको पुलीमा गएको छ। त्यसरी चाहिँ एउटा क्राङ्कस्याफ्ट घुमिसकेपछि, क्राङ्कस्याफ्टको घुमिसकेपछि यो बेल्ट ड्राइभ मेकानिजमद्वारा क्यामस्याफ्टहरू पनि टाइमले घुमाउन सकिन्छ। यो भयो यो क्राङ्कस्याफ्टले क्यामस्याफ्टलाई घुमाउनको लागि विशेष गरी तिन किसिमको ड्राइभ प्रयोग गरेको हुन्छ। एउटा गियर ड्राइभ भयो, त्यसपछि स्प्रोकेट र चेन ड्राइभ र अर्को चाहिँ बेल्ट ड्राइभ मेकानिजम प्रयोग गर्न सकिन्छ। जुनसुकै ड्राइभ मेकानिजम प्रयोग गरे पनि भल्भ टाइमिङ चाहिँ मिलाउनुपर्छ अथवा यो क्राङ्कस्याफ्ट र क्यामस्याफ्टको टाइमिङ मिलाउनुपर्छ। भल्भ टाइमिङको कुरा भयो। भल्भ टाइमिङमा अघि भने जस्तै मुख्य भूमिका खेल्ने एउटा चाहिँ यो टाइमिङ मिलाउने भयो, क्राङ्कस्याफ्ट र क्यामस्याफ्टको फिटिङ गर्दाखेरि टाइमिङ मिलाउने भयो भने अर्को चाहिँ टाइममा खोल्न र बन्द गर्नको लागि अघि भनिए जस्तै यो क्यामस्याफ्टको क्याम लोबहरूलाई राम्रोसँग ग्राउन्ड गरेको हुन्छ, ग्राइन्डिङ गरिसकेको हुन्छ। त्यो ग्राइन्डिङ गरिसकेपछि जहिले पनि भल्भ टाइमिङ एउटै हुन्छ। जुन बेलासम्म क्यामस्याफ्टको लोबलाई रिडिजाइन गरिँदैन अथवा अर्को डिजाइन गरिँदैन अथवा चाहिँ क्यामस्याफ्टलाई ग्राइन्डिङ गरिँदैन तबसम्म त्यो टाइमिङ चाहिँ एउटै रहन्छ। र टाइमिङ चेन्ज गर्नु, अर्को चाहिँ टाइमिङ चेन्ज गर्नको लागि यो यदि हामीले नमिल्ने गरी गियरहरू फिट गऱ्यौँ, स्प्रोकेट र चेन फिट गऱ्यो भने टाइमिङ आउट हुन्छ। त्यो टाइमिङ आउट भयो भने इन्जिनको पावर लस हुन्छ अथवा कुनै कुनै केसमा इन्जिन पनि बिग्रिन सक्छ। यहाँ एउटा उदाहरण देखाएको छ भल्भ टाइमिङको, coincide the marks of gears and cylinder block or housing भन्ने चाहिँ यहाँ पनि देखाएको। ए कुनै कुनै यो चाहिँ हाम्रो क्राङ्कस्याफ्ट गियर भयो अथवा पुल्ली पनि हुनसक्छ। यहाँ हेर्दाखेरि यो पुल्ली भयो किनभने यो बेल्ट भयो, यो क्राङ्कस्याफ्टको पुल्ली भयो, त्यसमा चाहिँ यो टाइमिङ मार्क्स यसरी देखाएको छ। त्यो टाइमिङ मार्क्स अर्को चाहिँ हाउसिङमा भएको मार्कसँग यसरी कोइन्साइड गरिएको छ अथवा लाइन अप गर्नुपर्ने हुन्छ। र यसको मतलब चाहिँ क्राङ्कस्याफ्ट पहिलो इन्जिनको अथवा सिलिन्डरको पहिलो सिलिन्डरको पिस्टन टिडिसीमा छ भनेर देखाउँछ यसले। अनि अर्को चाहिँ अब माथि क्यामस्याफ्ट टाइमिङ मार्क्स यहाँ छ, टाइमिङ मार्क यहाँ छ र हाउसिङमा यहाँ चाहिँ टाइमिङ मार्क दिएको छ। यो टाइमिङ चाहिँ कोइन्साइड गरेर फिट गर्नुपर्छ। यहाँ क्राङ्कस्याफ्ट पनि त्यस्तै हो, क्यामस्याफ्टको पनि यसरी एउटैमा लाइन अप गरेर फिट गर्नुपर्छ। त्यो लाइन अप गरेर फिट गऱ्यो भने टाइमिङ मिल्ने हुन्छ। यो टाइमिङभन्दा अर्को टाइमिङ मिलाउनु हुँदैन। यदि टाइमिङ मिलेन भने इन्जिनको पावर घट्नुको साथसाथै पिस्टनलाई अब नमिलेको खण्डमा पिस्टनलाई हिर्काएर फुटाउन पनि सक्छ, भल्भले पिस्टनलाई हिर्काएर फुटाउन पनि सक्छ। त्यही भएर टाइमिङ चाहिँ एकदम महत्त्वपूर्ण छ। अर्को चाहिँ यो भल्भ टाइमिङको दिएको छ। यदि भल्भ टाइमिङ इनकरेक्ट भयो भने के हुन्छ त भन्दाखेरि भल्भ टाइमिङ इनकरेक्ट हुने बित्तिकै भल्भ खुल्ने र बन्द गर्ने टाइमिङ फरक पर्छ। यदि भल्भ खुल्ने र बन्द गर्ने टाइमिङ फरक पर्यो भने के हुन्छ त poor cylinder filling. Poor cylinder filling भनेको एयर फिल मिक्सचर पेट्रोल इन्जिनमा अथवा डिजेलमा एयर जति फिलिङ हुनुपर्ने हो सक्सन स्ट्रोकमा त्यति फिलिङ हुन सक्दैन। त्यसै पोर एक्जस्टिङ भने चाहिँ एक्जस्ट ग्यास बर्निङ भइसकेपछि एक्जस्ट स्ट्रोकमा जति एक्जस्ट ग्यास बाहिर जानुपर्ने हो त्यति जान सक्दैन। अर्को चाहिँ एउटा के हुनसक्छ भने मेकानिकल ड्यामेज पनि हुनसक्छ। कसरी मेकानिकल ड्यामेज हुन्छ भने यदि अब टाइमिङ मिलाएको छैन भने भल्भ्सहरूले पिस्टनलाई ठोक्न सक्छ। पिस्टनलाई ठोक्यो भने अथवा हिटिङ गऱ्यो भने पिस्टन चाहिँ त्यही बिग्रिन्छ अथवा पिस्टन फुट्छ र यसरी मेकानिकल ड्यामेज भएपछि इन्जिन स्टार्ट चाहिँ हुँदैन। त्यही भएर भल्भ टाइमिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ। भल्भ मेकानिजम, यो भल्भ टाइमिङ मेथड्स कसरी भल्भ टाइमिङ मिलाउने अघि हामी पिक्चरहरूमा हेरिसकेका छौँ। अर्को हामीले थाहा पाउनुपर्ने भल्भ टाइमिङ डायग्राम हो, कुन बेला भल्भ खुल्छ र कुन बेला भल्भ बन्द हुन्छ भन्ने थाहा पाउनु पर्ने हो। यसमा यो टिडिसी देखाएको छ, टप डेड सेन्टर, यहाँ तल चाहिँ बिडिसी देखाएको छ, टप डेड सेन्टर र बटम डेड सेन्टर। अनि यहाँ आइओ भनेको इनलेट भल्भ ओपनिङ टाइम हो भने आइसी भनेको इनलेट भल्भ क्लोजिङ टाइम हो र इओ भनेको exhaust valve opening time हो भने एक्जस्ट क्लोजेज इसी भनेको एक्जस्ट भल्भ क्लोजेज यहाँ देखाएको छ। अब यहाँ सुरुमा हेर्ने हो भने सक्सन स्ट्रोकमा, सुरुमा हेर्ने हो भने सक्सन स्ट्रोकमा इनलेट भल्भ खुल्नुपर्छ। इनलेट भल्भ खुल्नको लागि यहाँ टिडिसी पिस्टन चाहिँ टिडिसीमा पुग्नुभन्दा अगाडि नै इनलेट भल्भ खुलिसकेको हुन्छ। सक्सन स्ट्रोकको टिडिसीमा पिस्टन पुग्नुभन्दा केही डिग्री अगाडि, यहाँ अब 0देखि 30 डिग्री बिफोर टिडिसी भनेको छ, 0 डिग्रीदेखि 30 डिग्री बिफोर टिडिसीमा इनलेट भल्भ खुल्छ। सक्सन स्ट्रोकमा इनलेट भल्भ खुल्दै गएर अनि त्यसपछि बिडिसी नाघेर अनि केही सर्टेन डिग्रीसम्म यो इनलेट भल्भ खुलेको हुन्छ। भनेको मतलब जस्तै 40देखि 60 डिग्री आफ्टर बिडिसी, यो बिडिसी पछि पनि इनलेट भल्भ खुलिरहेको हुन्छ। कति डिग्री खुलिरहेको हुन्छ भने 40देखि 60 डिग्रीसम्म बढी खुल्छ। त्यसले गर्दाखेरि यो यहाँदेखि बिफोर टिडिसीदेखि अनि आफ्टर बिडिसीसम्म यसरी इनलेट भल्भ खुलिराख्दाखेरि, सक्सन स्ट्रोकमा इनलेट भल्भ खुलिराख्दाखेरि एयर फिल मिक्सचर बढी सिलिन्डरभित्र इन्टर हुनसक्छ अथवा एयर फिल मिक्सचर चाहिँ फिल हुनसक्छ। अनि त्यसपछि जब इन्डक्सन स्ट्रोक सकिन्छ त्यसपछि कम्प्रेसन स्ट्रोक सुरु हुन्छ। कम्प्रेसन स्ट्रोकमा दुइटै भल्भहरू बन्द हुन्छन्। कम्प्रेसन स्ट्रोकमा दुइटै भल्भहरू बन्द हुन्छ। यो कम्प्रेसन स्ट्रोक देखाएको भयो। अनि त्यसपछि कम्प्रेसन स्ट्रोक सकिएपछि पावर स्ट्रोक आउँछ। पावर स्ट्रोकमा पनि दुइटै भल्भहरू बन्द हुन्छन्। यहाँनिर E0 भने एक्जस्ट भल्भ ओपनिङ, यो एक्जस्ट। अनि त्यसपछि यो कम्प्रेसन स्ट्रोक र पावर स्ट्रोक अथवा वर्किङ स्ट्रोकमा दुइटै भल्भहरू एक्जस्ट भल्भ र इनलेट भल्भ दुइटै भल्भहरू बन्द हुन्छन् भने जब पावर स्ट्रोक सकिन्छ त्यसपछि भल्भ खुल्न थाल्छ। तर यहाँ चित्रमा देखाए अनुसार पावर स्ट्रोकै हुँदै गर्दाखेरि एक्जस्ट भल्भ खुलिसक्छ। एक्जस्ट भल्भ ओपन्स यहाँ देखाएको छ 40 डिग्रीदेखि 60 डिग्री बिफोर टिडिसी। टिडिसीमा पिस्टन टिडिसीमा पुग्नुभन्दा अगाडि नै 40देखि 60 डिग्री अगाडि नै यो एक्जस्ट भल्भ खुल्न सुरु गर्छ र त्यसपछि एक्जस्ट भल्भ खुल्दै गएर यहाँनिर आउँदाखेरि यो टिडिसी आफ्टर टिडिसीसम्म एक्जस्ट भल्भ खुलेकै हुन्छ अथवा आफ्टर टिडिसी भने 5देखि 30 डिग्री आफ्टर टिडिसीसम्म इनलेट भल्भ खुलेको हुन्छ। यो भनेको मतलब 180 डिग्रीभन्दा बढी डिग्रीसम्म इनलेट यो एक्जस्ट भल्भ खुलेको हुन्छ। जब एक्जस्ट भल्भ धेरै बेरसम्म खुल्छ त्यसको मतलब हो एक्जस्ट ग्यास कम्प्लिटली भएर निस्कन सकोस् भनेर एक्जस्ट भल्भ धेरै खुल्नुको मतलब। अब यहाँ एउटा भल्भ ओभरल्याप भनेर देखाएको छ। भल्भ ओभरल्याप कन्डिसनमा दुईटै भल्भहरू खुल्ला हुने कन्डिसन हो। दुईटै भल्भ खुल्ला हुने कन्डिसन भनेको इनलेट भल्भ पनि खुल्ने, यहाँ आइबो भनेको यहाँ इनलेट भल्भ खुलेको देखाएको छ। त्यसपछि एक्जस्ट भल्भ यहाँ मात्रै आएर एक्जस्ट स्ट्रोकमा एक्जस्ट भल्भ यहाँ यता आफ्टर टिडिसीमा सम्म खुलेको देखिन्छ। यो दुईवटा इनलेट भल्भ र एक्जस्ट भल्भ दुइटै खुलेको कन्डिसनलाई अथवा अवस्थालाई हामी भल्भ ओभरल्याप पोजिसन भन्न सक्छौँ। भल्भ ओभरल्याप पोजिसन भनेको इनलेट भल्भ र एक्जस्ट भल्भ दुइटै भल्भ खुलेको अवस्थालाई भल्भ ओभरल्याप पोजिसन चाहिँ भन्छौँ। यो भल्भ टाइमिङ एकदमै आवश्यक छ। यो भल्भ टाइमिङ अनुसार चाहिँ इन्जिन पर्फर्मेन्स डिपेन्ड हुन्छ। अनि लास्टमा भल्भ टाइमिङको कन्क्लुजन के छ भन्दाखेरि valves play important role in the performance of engine. Valve समयमा खुल्ने र बन्द भयो र भल्भ क्लियरेन्सहरू ठिक छ भने इन्जिनको पर्फर्मेन्स राम्रो हुन्छ। यदि भल्भ क्लियरेन्स चाहिँ ठिक छैन अथवा धेरै कम छ, धेरै बढी छ भने पनि इन्जिन पर्फर्मेन्स राम्रो हुँदैन। त्यसै भल्भ खुल्ने टाइमिङ फरक पऱ्यो भने पनि इन्जिन पर्फर्मेन्स राम्रो हुँदैन। त्यही भएर इन्जिन पर्फर्मेन्स राम्रो गर्नको लागि भल्भ क्लियरेन्स पनि मिल्नुपर्छ र भल्भ टाइमिङ पनि मिल्नुपर्ने हुन्छ। भल्भ क्लियरेन्स मिलाउनको लागि हामीले इन्जिन म्यानुफ्याक्चरिङ कम्पनीले दिएको भल्भ क्लियरेन्स अनुसार भल्भ एडजस्ट गर्नुपर्ने हुन्छ। त्योभन्दा घटबड गऱ्यो भने इन्जिन पर्फर्मेन्स त्यति राम्रो चाहिँ हुँदैन। त्यही भएर हामीले जहिले पनि भल्भ क्लियरेन्स एडजस्ट गर्दाखेरि त्यो सम्बन्धित गाडीको वर्कसप म्यानुअलमा दिएको अनुसार भल्भ क्लियरेन्स चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसरी मिलायो भने इन्जिन पर्फर्मेन्स राम्रो हुन्छ र पावर पनि बढी हुन्छ। र अर्को यहाँ similarly the valve timing plays vital role in inletting the air fuel mixture and exhausting the gases. भनेपछि यदि भल्भ टाइमिङ हामीले ठ्याक्कै मिलाउन सक्यो भने एयर फ्युल मिक्सचर सफिसियन्ट मात्रामा इन्डक्सन स्ट्रोकमा सिलिन्डरभित्र पस्छ र एक्जस्ट स्ट्रोकमा एक्जस्ट ग्यास सफिसियन्ट मात्रामा बाहिर निस्किन्छ। त्यही भएर हामीले यो भल्भको भल्भ मेकानिजमको बारेमा राम्रोसँग थाहा पाउनुपर्छ। यहाँ चाहिँ हाम्रो दुईवटा च्याप्टर इन्जिनको कम्पोनेन्ट्सको बारेमा पहिलो र दोस्रो च्याप्टर चाहिँ यहाँबाट कम्प्लिट हुन्छ। तपाईँहरूले सुनिराख्नु भएछ?
सुनिरहेको
सुनिरहेछ।
छ सर, छ।
अनि यसमा तपाईँहरूको केही सोध्नुपर्ने छ यो हाम्रो इन्जिन कम्पोनेन्ट्सहरूको बारेमा? इन्जिन कम्पोनेन्ट्सहरूमा हामीले यो एउटा क्राङ्क मेकानिजम पढ्यौँ भने अर्को चाहिँ भल्भ मेकानिजम पढ्यौँ। भल्भ मेकानिजममा कुन कुन कम्पोनेन्ट्सहरू हुन्छ र क्राङ्क मेकानिजम कुन कुन कम्पोनेन्ट्सहरू हुन्छ र तिनको चाहिँ भूमिका के हो भनेर हामीले पढ्यौँ होइन। यो यसभित्र चाहिँ तपाईँहरूलाई सोधौँ सोधौँ जस्तो लागेको केही क्वेसनहरू छ कि?
सर।
हजुर।
यो क्याम साफ्ट र क्र्याङ्क साफ्टको गियर रेसियो 2:1 हो जहिले नै?
हजुर, क्राङ्क साफ्ट दुईचोटि घुम्दाखेरि केम साफ्ट एकचोटि मात्रै घुम्नुपर्छ। किनभने अब तपाईँको एक राउन्ड हाम्रो क्राङ्क साफ्ट एक राउन्ड घुम्दाखेरि केम साफ्टलाई एकपल्ट चाहिँ इन्डक्सन स्ट्रोकमा इनलेट भल्भ खोल्नु पऱ्यो अनि एक्जस्ट स्ट्रोकमा एक्जस्ट भल्भ खोल्नुपर्छ होइन। अनि तपाईँको यो पावर स्ट्रोक र कम्प्रेसन स्ट्रोकमा दुइटै भल्भहरू बन्द हुन्छ। त्यो मिलाउनको लागि टाइमिङ भल्भ खुल्ने र बन्द गर्ने टाइमिङ मिलाउनको लागि क्राङ्क साफ्ट एकचोटि घुम्दाखेरि केम साफ्ट हाफचोटि मात्रै घुम्नु पऱ्यो अथवा क्राङ्क साफ्ट दुईचोटि घुम्दाखेरि केम साफ्ट चाहिँ एकचोटि घुम्नु पऱ्यो।
Excuse me sir.
हजुर।
सर, एउटा क्वेसन त होइन तर एउटा जिज्ञासा चाहिँ आयो, सोधौँ?
हजुर, हुन्छ।
सर, यो क्लियरेन्सहरू त यति यो प्रिसाइज छ नि त, अस्ति पनि 0.3 mmदेखि 0.5 mmसम्म हुनुपर्छ, त्यस्तो टाइपको क्लियरेन्सहरू थियो नि त होइन सर?
जिरो, हजुर, 0.1देखि 0.3सम्म हुनुपर्छ भन्ने थियो होइन? अच्छा, जति छ भनौँ न ल।
अस्ति त्यस्तो त्यस्तो
हो,
त्यस्तो त्यस्तो क्लियरेन्सको त्यो के त्यति सानो छ भ्याल्यु है सर। अनि यो पहिला पहिलाको समयमा जसरी यो इन्जिनहरू डेभलप हुँदाखेरि त्यो बेला चाहिँ यो कसरी ट्याकल हुन्थ्यो सर यो क्लियरेन्सको प्रब्लमहरू चाहिँ?
हजुर, त्यो भल्भ क्लियरेन्सहरू मिलाउनु पर्ने कारण त थाहा छ तपाईँहरूलाई?
हजुर, त्यो त थाहा भयो सर भर्खर।
अनि भल्भ क्लियरेन्स हामीले किन अब भनौँ न, यहाँ एउटा उदाहरण दिएको छ, भल्भ क्लियरेन्स 0.1देखि 0.3 mm हुनुपर्छ भनेको छ।
हजुर, थाहा छ सर।
त्यसमा पनि हामीले के भन्छौँ भने इनलेट भल्भमा चाहिँ भल्भ क्लियरेन्स कम भए पनि हुन्छ एक्जस्ट भल्भमा भन्दा होइन। एक्जस्ट भनेको मतलब चाहिँ एक्सेस भल्भमा चाहिँ भल्भ क्लियरेन्स बढी हुन्छ भने इनलेट भल्भमा भल्भ क्लियरेन्स कम हुन्छ भनेको छ। त्यो किन?
सर,
हजुर
मैले भनेको चाहिँ त्यो अहिलेको टाइममा चाहिँ एकदम एडभान्स मसिनिङ छ, अहिले त जे कुरा नि लगभग प्रिसाइसली हुन्छ नि त।
हजुर, हो,
पहिला यो डेभलपिङ फेजमा चाहिँ कसरी ट्याकल हुन्थ्यो यो क्लियरेन्सको, यो हुन्छ नि यस्तो सानो डाइमेन्सनहरू कसरी त्यो प्रिसाइसली बनाउँथ्यो भनेर सोधेको। हजुरलाई जानकारी छ भने मात्रै भन्नु।
त्यही अब पहिला चाहिँ अब इन्जिन पर्फर्मेन्सलाई एउटा हेर्न सकिन्छ। अर्को चाहिँ अब भल्भ क्लियरेन्समा एउटा त इन्जिन पर्फर्मेन्समा फरक पर्ने भयो, अर्को चाहिँ भल्भ क्लियरेन्स ठुलो त्यस्तो भयो भने आवाज पनि आउँछ नि होइन। भल्भ क्लियरेन्स बढी भयो भने आवाज आउँछ क्या, टाढो आवाज आउँछ, त्यहाँबाट पनि थाहा पाउँछ, आवाजबाट पनि थाहा पाउँछ। अर्को चाहिँ अब
सर क्वेसन के थियो सर?
त्यो पहिला कसरी ट्याकल हुन्थ्यो अरे यो भल्भ क्लियरेन्सको बारेमा, अहिले चाहिँ प्रिसाइज रूपमा चाहिँ एकुरेटली थाहा पाउन सकिन्छ होइन। पहिला चाहिँ थाहा हुँदैन डेभलपिङ फेजमा, त्यो कसरी ट्याकल गर्छ भनेको नि क्वेसन चाहिँ त्यस्तो हो।
सर, त्यो अहिलेको क्वेसन थियो नि हजुरको, के भन्छ, एक्जस्ट भल्भको क्लियरेन्स चाहिँ ज्यादा हुनुपर्छ, इनलेट भल्भको क्लियरेन्स चाहिँ कम हुँदा नि हुन्छ भन्नुको रिजन चाहिँ के भन्छ, त्यो हिटले हो जस्तो लाग्छ सर मलाई, किनभने इनलेटको बेला त्यो ग्यासहरूको र के भन्छ फ्युलको त्यति साह्रो हिट हुँदैन, जसले गर्दा कम एक्सपेन्सन हुन्छ।
हजुर,
त्यो भएर चाहिँ त्यसमा थोरै क्लियरेन्स राख्दा भयो। तर एक्जस्ट स्ट्रोकको बेला त एकदमै धेरै हट उहरू हुन्छ नि त, अनि त्यो हट भएको कारणले चाहिँ एक्सपान्सन बढ्ता हुनसक्छ भल्भको भनेर ज्यादा क्लियरेन्स राखेको होला।
हो, एक्जस्ट ग्यासको त एक्जस्ट ग्यास भन्ने बित्तिकै त्यो त तातो भइहाल्यो होइन। त्यही भएर एक्जस्ट भल्भबाट निस्कनु पऱ्यो भने त्यो तातो ग्यासले अनि भल्भलाई एक्सपान्सन गर्छ, मोर एक्सपान्सन गर्छ। तपाईँले भन्नुभएको थियो इनलेट भल्भमा चाहिँ एयर फिल मिक्सचर पर्छ। सुरु इनलेट भल्भमा एयर फिल मिक्सचर पस्दाखेरि इनलेट भल्भ आफै, इनलेट भल्भमा जुन एयर फिल मिक्सचर पस्छ त्यो आफै पनि कोल्ड भयो नि होइन एक्जस्ट ग्यासभन्दा। त्यही कारण
त्यसैले मटेरियल पनि फरक हुन्छ नि, एक्जस्ट र इनलेटको मटेरियल पनि फरक हुन्छ।
मेटेरियल पनि फरक हुन्छ, साइज पनि फरक हुन्छ, हेडको साइज
डिजलमा त हाई कम्प्रेसन रेसियो जान्छ नि सर, त्यो डिजलमा त धेरै कम्प्रेसन भएर कारणले गर्दाखेरि पनि अनकन्ट्रोल कम्बसनको कारणले गर्दा धेरै कम्प्रेसन रेसियो हाई पनि हुन्छ पेट्रोलभन्दा। अनि त्यसले गर्दाखेरि मटेरियलको पनि फरक होइन सर। अनि हिट अब कसले चाहिँ त्यो एब्जर्ब गर्न सक्ने अनि एक्सपान्सन नहुन दिने, अब यो पनि हेरिन्छ नि।
त्यो हेरिन्छ, त्यो पनि हेर्नुपर्छ। त्यो कम्प्रेसन फरक पर्ने बित्तिकै त्यहाँ जेनेरेट हुने प्रेसर फरक पर्छ, पावर फरक पर्छ होइन। त्यही अनुसार चाहिँ बियर गर्न सक्ने मेटेरियल त हुनु पर्यो।
हजुर,
त्यो पनि हो, तपाईँहरूले भन्नुभएको ठिक हो। अनि अरू केही? अनि चाहिँ एउटा सोध्न खोजेको, इनलेट भल्भको हेड, यहाँ इनलेट भल्भ छ, यो इनलेट भल्भको हेड ठुलो हुन्छ कि एक्जस्ट भल्भको हेड ठुलो हुन्छ? भल्भको यहाँ दुईवटा भल्भ देखाएको छ है पिक्चरमा, एउटा इनलेट भल्भ देखाएको छ, एउटा एक्जस्ट भल्भ देखाएको छ। इनलेट भल्भको यो हेड यहाँदेखि यहाँसम्मको साइज ठुलो हुन्छ कि यो एक्जस्ट भल्भको यहाँदेखि यहाँसम्मको साइज ठुलो हुन्छ?
I think इनलेटको हुनुपर्ने हो सर।
सर, इनलेटको ठुलो हुनपर्छ, किनभने त्यो सराउन्डिङको एयर लिनलाई त त्यसको स्पिड कम हुन्छ।
इनलेटको बढी सप्लाई एयर
त्यो एयर स्पिड कम भएको कारणले गर्दाखेरि चाहिँ धेरै छिर्नुपर्ने हुनसक्छ। त्यस कारणले ठुलो युज गर्नुपर्छ सर। अनि एक्जस्टमा चाहिँ अब अलरेडी कम्प्रेसन स्ट्रोक भएकोले गर्दा त्यसमा प्रेसर हुन्छ। त्यो भएपछि सानै ऊ भयो भने पनि हायर स्पिडमा बाहिर निस्किन सक्छ। त्यो भएर सानो युज हुन्छ होला।
एक्जस्टमा चाहिँ।
इनलेट भल्भमा ठुलो हुनुपर्ने क्या कारण के हो त? तपाईँले भन्नुभयो जस्तै एयर फ्युल मिक्सचर बढी आओस् भनेर सक्सन गर्दाखेरि त्यो चाहिँ प्रेसरको डिफ्रेन्सले गरेर सक्सन हुने हो भने होइन। प्रेसरको डिफ्रेन्स भने के हो त? एटमोस्फेरिक एयरको प्रेसर र सिलिन्डरभित्रको प्रेसर जुन डिफ्रेन्स हो त्यो डिफ्रेन्सको आधारमा एयर फ्युल मिक्सचर चाहिँ सिलिन्डरभित्र पस्ने हो। त्यो प्रेसर डिफ्रेन्सको हिसाबले एयर फ्युल मिक्सचर पस्नुपर्ने भएको कारणले गर्दा बढी एयर फ्युल मिक्सचर इन होस् भनेर यो हेड ठुलो गरेको हुन्छ भने। अनि एक्जस्टमा सानो हुनुको कारण के हो त? अघि तपाईँहरूले भन्नुभयो जस्तै त्यो बेलामा एक्जस्ट स्ट्रोकमा पिस्टन विदेशीबाट टिडिसीमा आउँछ, विदेशीबाट टिडिसीमा आउँदाखेरि एक्जस्ट ग्यासलाई त्यत्तिकै फोर्स आउट गरेर पठाउनु भयो नि, हो।
हजुर सर, त्यही भन्न खोजेँ अब मैले पनि।
त्यही भएर तपाईँले भन्नुभएको ठिक छ। अरू केही डिस्कसन गर्नुपर्ने?
अनि त्यो डिजल इन्जिनमा चाहिँ एयर मात्र लिन्छ नि, डिजल लिँदैन नि सक्सनमा, अनि त्यतिखेर पनि ठुलै चाहिन्छ।
त्यति भयो भने एयर बढी पस्नु पऱ्यो नि होइन?
डिजलमा चाहिँ एयर मात्र इन्टेक गर्ने हो नि सर स्टार्टिङमा सक्सन स्ट्रोकमा जुन,
हो, सक्सन स्ट्रोकमा एयर मात्रै।
अनि फ्युल इन्जेक्टरबाट पछि डिजेल दिइन्छ, अनि एटमाइज फर्ममा, अनि हाई टेम्परेचरमा आउँदाखेरि अनि त्यसपछि एक्सप्लोजन हुन्छ भन्छ नि सर थ्योरीले अलि।
हजुर हजुर, हो त्यही हो। त्यही भए पनि तपाईँको एयर चाहिँ बढी पस्नु पऱ्यो।
अनि त्यति अलिक भोलाटाइल धेरै भएर अलि त्यसले गर्दाखेरि खालि त्यसले त एयर मात्र लिन्छ। त्यति अब ग्यासोलिनले चाहिँ पेट्रोल र अब तिन दुईवटाको मिक्सर लिन्थ्यो भने होइन सर एयरको, अब डिजलले लिँदैन नि त दुइटा मिक्सर। अब उसले चाहिँ एयर मात्र इन्टेक गर्छ, त्यतिखेर पनि साइज सानो अब क्वान्टिटी घटेपछि त सर अब त्यसपछि के हुन्छ र सर त्यतिखेर क्वान्टिटी त अब एयरको उसरी।
हजुर, त्यसमा पनि एयर धेरै पस्नु पऱ्यो नि होइन। एयर धेरै पठाउनको लागि अब सुपर चार्जरहरू, टर्बो चार्जरहरू त युज गर्छ भने होइन। तपाईँलाई थाहा छ नि डिजेल इन्जिनमा अब सुपर चार्जरहरू, टर्बो चार्जरहरू किन युज गर्छ त भन्दाखेरि बढी एयर फोर्सले चाहिँ इन्जिन सिलिन्डरभित्र पठाउन सकोस् भनेर हो होइन।
हजुर,
त्यही हिसाबले पनि एयर ठुलो हुनुपर्छ किनकि
यो प्योर एयरमा चाहिँ कुन कम्पोनेन्टहरू हुन्छ, कुन कुन कम्पाउन्डहरू हुन्छ यो प्योर एयरमा, जुन प्योर एयर लिन्छ नि सर जुन,
हजुर,
अनि त्यसमा चाहिँ कुन हुन्छ, अक्सिजन नाइट्रोजन हुन्छ?
प्योर एयरमा चाहिँ अब हाम्रो एटमोस्फेरिक एयरमा जे कम्पोनेन्ट्स हुन्छ नि ग्यासको होइन, ग्यासमा भने तपाईँको नाइट्रोजन अक्साइड कति हुन्छ?
हजुर हजुर हजुर,
71% होइन, कति पर्सेन्ट हुन्छ?
78को एबभ 78 बिलो 79 छ
त्यति पर्सेन्ट चाहिँ एनओ नाइट्रोजन जाने भयो भने अनि अक्सिजन कति पर्सेन्ट हुन्छ?
सर। डाइरेक्टली इनहेल गर्छ र सर के प्युरिफाईको मेकानिजम राख्दैन?
चाहिँदैन। प्युरिफाईको मेकानिजम राख्ने हामीले भनेको चाहिँ एयर फिल्टर एउटा चाहिन्छ। एयर फिल्टरले चाहिँ एटमोस्फेरिक एयरमा भएको डस्ट पार्टिकलहरू रिमुभ गर्नको लागि मात्रै हो, सेपरेट गर्नको लागि मात्रै हो, अरू केही चाहिँदैन।
भनेपछि एटोमिक लेभलको पार्टिकलहरूलाई चाहिँ प्युरिफाई नगर्दा हुन्छ, जस्तै एलिमेन्टहरू जस्तो हाइड्रोजन ग्यासको फर्ममा यदि कोही एलिमेन्ट इम्प्युरिटी आयो भने त्यसले त्यो एयर फिल्टर प्युरिफाई गर्न सक्दैन है सर, अलि ग्यासमा आयो भने?
सक्दैन, ग्यासहरू आयो भने सक्दैन। त्यसले चाहिँ एयर फिल्टरले प्युरिफाई गर्ने भनेको चाहिँ के हो त? एयरमा भएको डस्ट पार्टिकल मात्रै हो। त्यो पनि डस्ट पार्टिकल पनि कत्रो त भन्दाखेरि हाम्रो एयर फिल्टर हुन्छ नि, एयर फिल्टरमा त होलहरू हुन्छ, त्यो होलभन्दा ठुलो चाहिँ ठुलो डस्टहरूलाई मात्रै सेपरेट गर्ने हो। यदि अब त्यसलाई सेपरेट गरेन भने के हुन्छ अरे, इन्जिन सिलिन्डरभित्र पस्छ अथवा चाहिँ यो भल सिटहरूमा पनि बस्न सक्छ। इन्जिन सिलिन्डरभित्र पसिसकेपछि पिस्टन अप डाउन गऱ्यो भने अनि इन्जिनको लाइनरहरूलाई स्क्र्याच गर्छ। त्यस्तो नहोस् भनेर अनि एयर फिल्टर राखेको हुन्छ।
हस्, हुन्छ sir, thank you.
Welcome. अर्को च्याप्टरमा जाउँ कि अझै कोही क्वेसन छ कि?
छैन सर।
छैन होला सर, अब जाउँ अर्कोमा।
अर्को च्याप्टरमा जाउँ त है। त्यसपछि हामी यो इन्जिन कुलिङ सिस्टममा जाँदैछौँ। ठुलोमा आयो
म माथि स्लाइड सोमा जानु हो सर। भयो।
ल आयो है, यो अझै स्लाइड सोमा जानुपर्छ के हो? पाइन्टर
होइन, भयो भयो, राइट क्लिक गर्नु, राइट क्लिक गरेर निकाल्नु न
राइट क्लिक गरेर पाइन्टर चाहिँ आएन नि, ए आयो आयो।
पोइन्टर अप्सन।
ल ठिक छ। यो इन्जिन कुलिङ सिस्टम अघि अस्ति हामीले पढ्यौँ इन्जिन भने के हो भन्दाखेरि के हो सम्झिनु भएको छ? इन्जिन, what is engine? कस्तो डिभाइस हो इन्जिन भनेको? कसैलाई सुनिरहनु भएको छ?
The device that converts the chemical energy of fuel into mechanical energy.
Mechanical energy by burning of air fuel mixture, होइन? Heat energy is converted into mechanical energy by burning of air fuel mixture, होइन? एयर फ्युल मिक्सचरलाई बर्न गरिसकेपछि हिट इनर्जी आउँछ, त्यो हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने साधन इन्जिन भयो। यहाँ हिटको कुरा आउने बित्तिकै, हिट इनर्जी आउने बित्तिकै के हुन्छ भने हिट इनर्जी त सफिसियन्ट आउँछ। त्यो सफिसियन्ट हिट इनर्जी आइसकेपछि त्यसलाई कुल गर्न, इन्जिनलाई कुल गर्नुपर्ने हुन्छ। यदि इन्जिनलाई कुल गरेन भने इन्जिन सिजसम्म हुने सम्भावना बढी हुन्छ। त्यस्तो नहोस् भनेर के चाहिन्छ त हामीलाई इन्जिनमा कुलिङ सिस्टम चाहिन्छ। कुलिङ सिस्टमको मुख्य काम भनेको के हो त? Engine is kept in good running condition अथवा good operating condition so that it gives maximum engine performance and lower engine emissions, होइन? इन्जिन यो कुलिङ सिस्टमको मुख्य काम भनेकै इन्जिनलाई अपरेटिङ टेम्परेचरमा राख्ने, अपरेटिङ कन्डिसन अथवा अपरेटिङ टेम्परेचरमा राख्ने। जस्तै हाम्रो बडीको टेम्परेचर, नर्मल बडीको टेम्परेचर 98 डिग्री फरेनहाइट हुन्छ। यदि अब 98 डिग्री फरेनहाइटभन्दा बढी भयो भने हामीले ज्वरो आएको भन्छौँ हामी। यदि अब 98 डिग्रीभन्दा धेरै कम छ, 95 96 भन्यो भने हाम्रो शरीरमा तातो कम भयो। शरीरमा तातो कम भए पनि हामी व्यक्तिहरूको वर्किङ क्यापासिटी कम हुन्छ। र यदि ज्वरो आएको छ भने 98 डिग्री फरेनहाइटभन्दा बढी छ भने पनि हामी ज्वरो आएको भन्छौँ। ज्वरो आयो भने पनि हाम्रो कार्यक्षमता चाहिँ कम हुन्छ। त्यस्तै अब इन्जिनको टेम्परेचर एकदम हाई भयो, ओभर हिटिङ भयो भने पनि इन्जिन राम्रोसँग काम गर्दैन। त्यस्तै इन्जिनको टेम्परेचर एकदम लो भयो भने पनि इन्जिनले राम्रोसँग काम गर्न सक्दैन। त्यस्तो इन्जिनको टेम्परेचर धेरै पनि नहोस्, थोरै पनि नहोस्, ठ्याक्कै अप्टिमम होस् भन्नको लागि यो इन्जिन कुलिङ सिस्टमको व्यवस्था गरेको हुन्छ इन्जिनमा। यसमा अब कुलिङ सिस्टमको मुख्य कामहरू 60वटा कामहरू भनेर यहाँ लेखेको छ। 60वटा कामहरूमध्ये चाहिँ पहिला remove excess heat from the engine, जुन एक्सेस हिटहरू छ त्यो हिटलाई चाहिँ रिमुभ गर्ने। अर्को चाहिँ इन्जिनको टेम्परेचर मेन्टेन गर्ने, मुख्य काम भनेको maintain operating temperature of engine भयो। अनि यो चाहिँ कोल्ड कन्डिसनमा छ भने, जाडो महिना तिनीहरूमा छ भने इन्जिन चिसो भइराख्न नदिनको लागि कोल्ड इन्जिनलाई छिटो चाहिँ वार्म अप गर्ने हो अथवा चाहिँ छिटो चाहिँ इन्जिनलाई तताउनको लागि पनि यो कुलिङ सिस्टमको आवश्यकता पर्छ। त्यस्तै अर्को काम भनेको चाहिँ हाम्रो कम्पार्टमेन्टहरू, प्यासेन्जर कम्पार्टमेन्टहरूलाई चाहिँ वार्म गर्नको लागि पनि यो कुलिङ सिस्टम प्रयोग गरेको हुन्छ। इनर्जी लस कुलिङ सिस्टममा प्रायः जसो हिट इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्दाखेरि 25% हिट इनर्जी चाहिँ मेकानिकल इनर्जीमा कन्भर्ट हुन्छ भन्छौँ। तर अब यो पिक्चरमा हामीले हेर्दाखेरि कति कति इनर्जी कहाँ कहाँ गयो भन्दाखेरि यो कुलिङ वाटर, एयर एन्ड ओइलमा 35% अथवा चाहिँ कुलिङ सिस्टममा वाटर कुलिङ होस् अथवा चाहिँ ओइलबाट लुब्रिकेन्टबाट कुलिङ, इन्जिन कुलिङ गरेको होस्, त्यसबाट चाहिँ 35% हिट इनर्जी डिसिपेट हुन्छ अथवा चाहिँ इनर्जी लस हुन्छ। त्यसै अब एक्जस्ट ग्यासबाट जुन burning of air fuel mixture छ त्यो ग्यासबाट 35% इनर्जी लस हुन्छ। त्यस्तै अब फ्रिक्सन, इन्जिनमा जति फ्रिक्सन हुन्छ, क्राङ्कस्याफ्ट अप डाउन गर्दाखेरि, क्राङ्कस्याफ्ट घुम्दाखेरि, पिस्टन अप डाउन गर्दाखेरि र कनेक्टिङ रडहरू चल्दाखेरि अथवा भनौँ इन्जिनमा जति पनि फ्रिक्सन हुन्छ त्यो फ्रिक्सनबाट 5% इनर्जी लस हुन्छ। त्यस्तै पावर ट्रेनहरूमा 10% लस हुन्छ। पावर ट्रेन भन्दाखेरि इन्जिनदेखि व्हिलसम्ममा 10% चाहिँ इनर्जी लस हुन्छ भने हाम्रो भेहिकल प्रोपेल the भेहिकलको लागि 15% मात्रै इनर्जी युज हुन्छ। भनेको मतलब चाहिँ 85% इनर्जी लस भएर 15% इनर्जीबाट चाहिँ यो भेहिकल प्रोपेल गर्ने हुन्छ। यो चित्रमा कहाँ कति कति पर्सेन्ट इनर्जी लस हुन्छ र कति युज हुन्छ भनेर यहाँ देखाएको छ। यसमा पनि झन्डै 15% इनर्जी of.
Sir,
हजुर,
अहिलेसम्म बनाएको यो इन्टरनल कम्बसन इन्जिनहरूमध्ये हाइली इफिसियन्ट इन्जिनको कति छ एफिसियन्सी?
म्याक्सिमम् चाहिँ अब 25 भन्छ होइन। अब त्यसमा पनि अब तपाईँको मेटेरियलहरू चेन्ज गरेर यो सेरामिकहरू तिनीहरूबाट बनाएर 40%सम्म भन्ने सुने गरेको छु मैले चाहिँ। 40% इनर्जी चाहिँ युजफुल भएको भनेर सुने गरेको छु। त्यो चाहिँ अब तैपनि अहिले यो सेरामिक मेटेरियलहरूबाट इन्जिन यो कमर्सियलमा आएको छैन भन्दाखेरि हामीले अब 25% बनाउने होइन। अब त्यसमा पनि अब जसमा तपाईँको यो इन्जिन मेटेरियलहरूलाई चेन्ज गरेर रिडिजाइन गरेर अनि यो टर्बो चार्जरहरू युज गरेर त्यसमा चाहिँ इन्जिनको क्यापासिटी चाहिँ बढाउन सक्छ अथवा चाहिँ हिट इनर्जी चाहिँ मेकानिकल इनर्जीमा जुन कन्भर्ट हुन्छ त्यसको चाहिँ पर्सेन्टेज चाहिँ बढाउन सकिन्छ।
भनेपछि सर आइसी इन्जिनमा त त्यत्रो लस हुने रहेछ नि त 85%, अझै त्यो आएको 15% पनि एरोडाइनामिक्स लसहरूमा जान्छ, अरू के के लसहरू हुन्छ?
यो पावर ट्रेन लस भनेको छ नि अघि 15%, यो भनेको त्यो देखाएको यो होइन। यो अब एरोडाइनामिक ड्र्याग त चाहिहाल्यो, रोलिङ रेजिस्टेन्सलाई त अब ओभरकम त गर्नु परिहाल्यो होइन। एयरको पनि त अब तपाईँ जति गाडी बेसकन कुदायो त्यति एयर चाहिँ रेजिस्टेन्स बढी हुन्छ, त्यसलाई त पार गर्नै पऱ्यो होइन। अनि त्यसपछि अब रोलिङ रेजिस्टेन्स तपाईँको ग्राउन्डमै अब त्यहाँ फ्रिक्सन हुने भयो, त्यहाँ पनि अब इनर्जी लस हुने भयो, अनि ब्रेकिङहरूमा पनि इनर्जी लस हुन्छ, त्यो पनि यो यसमा चाहिँ पावर ट्रेनमा लस भएको इनर्जी भयो देखाएको भयो होइन। ड्राइभ लाइन लसेस भनेर 5.6% देखाएको भयो, यो 12.6% यो जम्मा 18.2%मा देखाएको भयो यो दुइटै 18.6। र प्रोपेल भेहिकल प्रोपेलको लागि त्यसमा चाहिँ 15% मात्रै युज हुन्छ भनेको छ। तर अब यो चाहिँ अब हटाउन सक्दैनौँ नि होइन, जस्तै इन्जिनको फ्रिक्सन जुन छ त्यो हटाउन सक्दैन। त्यसै पावर ट्रेनमा अब यहाँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो अब एरोडाइनामिक ड्र्यागहरू हामीले चाहिँ यो राम्रोसँग डिजाइन गरिसक्यो भने एरोडाइनामिक ड्र्यागमा चाहिँ पर्सेन्टेज जुन लस हुन्छ तिनीहरूमा केही हदसम्म मेन्टेन चाहिँ गर्न सक्छौँ। अब त्यो यदि अब रोलिङ रेजिस्टेन्स भन्दाखेरि हामीले यो टायरहरूको डिजाइन राम्रोसँग गर्न सक्यो र अब रोडको डिजाइन राम्रो भयो, रोड पनि राम्रो भयो भने त्यो रोलिङ रेजिस्टेन्सहरू पनि घटाउन सक्ने हुन्छ। त्यसपछि यो cooling system, engine cooling system देखाएको भयो। इन्जिन कुलिङ सिस्टममा चाहिँ के के हुन्छ भन्दा देखाएर यो त इन्जिन भइहाल्यो, यो इन्जिन भयो। अनि त्यसपछि यहाँ रेडिएटर, मुख्य यो कम्पोनेन्ट्स मध्ये एउटा रेडिएटर भयो। अनि त्यसपछि यता यो लोवर होज, लोवर होजपछि यता वाटर पम्प छ, water pump air water flow गराउन लागि वाटर पम्प छ। त्यस्तै अनि यहाँबाट थर्मोस्टेट भल्भ छ। यो इन्जिनमा वाटर ज्याकेट हुन्छ, वाटर ज्याकेट जब इन्जिन यो यताको पम्प घुम्छ अथवा वाटर पम्प घुम्छ, इन्जिनले घुमाउँछ, वाटर पम्प घुमिसकेपछि इन्जिनको वाटर ज्याकेटहरूमा चाहिँ कुलेन्ट अथवा वाटर चाहिँ फ्लो हुन्छ। त्यसपछि यो थर्मोस्टेट भल्भ भएर अप्पर होज हुँदै फेरि रेडिएटरमा आउँछ। यसरी रेडिएटरमा आउँदाखेरि हिट एक्सचेन्ज हुन्छ र हट कुलेन्टलाई फेरि चिस्याउने काम यो रेडिएटरले गर्छ। भनेपछि मेन कम्पोनेन्ट्सहरूमा अब रेडिएटर भयो, रेडिएटर पछि यो होजहरू अप्पर र लोवर होजहरू भयो। अर्को मेन कम्पोनेन्ट्स भनेको वाटर पम्प भयो। अर्को एउटा मेन कम्पोनेन्ट्स यहाँ थर्मोस्टेट छ अथवा यसलाई थर्मोस्टेट भल्भ पनि भन्छ। यो थर्मोस्टेट भल्भले चाहिँ इन्जिनलाई अपरेटिङ टेम्परेचरमा राख्न मद्दत गर्छ अथवा निश्चित टेम्परेचर पुगिसकेपछि मात्रै यो थर्मोस्टेट भल्भ खुल्छ, अन्यथा चाहिँ निश्चित टेम्परेचर जस्तै अब 85 डिग्री सेन्टिग्रेड भनौँ यो त्यति नपुगेसम्म यो भल्भ चाहिँ खोल्दैन। त्यसले गर्दाखेरि यो इन्जिन वार्म अप चाहिँ छिटो गर्ने काम चाहिँ यो थर्मोस्टेट भल्भले पनि हुन्छ। यो चाहिँ हाम्रो कुलिङ सिस्टमको यो पिक्चर देखाएको भए। अनि एउटा अरू हिटर कोर भनेर पनि छ। यो हिटर कोर यो इन्जिनबाट डाइरेक्ट एउटा हिटर होज मार्फत चाहिँ हिटर कोरमा कुलेन्ट अथवा हट वाटर फ्लो हुन्छ। त्यो हट वाटर फ्लो भएर फेरि इन्जिन सिलिन्डरमा पस्छ। त्यसले गर्दाखेरि हाम्रो कम्पार्टमेन्टहरूलाई हिट गराउने काम पनि गर्छ यो हिटर कोरले। Function of engine cooling system अघि भने जस्तै मेन फङ्सन चाहिँ ओभर हिटिङ हुन नदिने भयो। इन्जिनबाट एक्सेस हिटलाई रिमुभ गरेर इन्जिनलाई चाहिँ ओभर हिटिङ हुनबाट बचाउने काम यो कुलिङ सिस्टमले गर्छ। अर्को चाहिँ त्यसै ओभर हिटिङ हुनबाट बचाउने बित्तिकै यो इन्जिन कम्पोनेन्ट्सहरूको मेटल मेल्टिङ हुन दिँदैन अथवा चाहिँ इन्जिन सिज हुन दिँदैन, किनकि एक्सेस हिटहरू यो कुलिङ सिस्टमले रिमुभ गरेको हुन्छ। यहाँ avoid engine seizure due to excess heat भनेको चाहिँ एक्सेस हिटलाई हटाउने बित्तिकै इन्जिन सिज नहुने हुन्छ। यदि अब हामीले कुलिङ सिस्टममा राखेनौँ भने यो इन्जिन सिज हुने सम्भावना बढी हुन्छ। त्यही भएर बिना कुलेन्ट इन्जिनलाई चलाउनु चाहिँ हुँदैन यो वाटर कुलिङ सिस्टममा। अर्को चाहिँ रेगुलेट टेम्परेचर भनेको छ। रेगुलेट टेम्परेचर भनेको चाहिँ इन्जिनलाई चाहिँ निश्चित तापक्रम बनाइराख्ने, बाहिरको वेदर जसोसुकै भए पनि इन्जिनको टेम्परेचर नर्मल बनाउने काम चाहिँ यो इन्जिन कुलिङ सिस्टमले गर्छ। इन्जिन त्यो गराउनको लागि अघि थर्मोस्टेट भल्भ देखाएको छ, त्यो थर्मोस्टेट भल्भको मुख्य भूमिका हुन्छ। र इन्जिन चाहिँ इन्जिन अपरेटिङ टेम्परेचरमा रहिरह्यो भने इन्जिन इफिसियन्टली चल्न सक्छ अथवा पावर चाहिँ लस हुँदैन।
त्यस्तै अब यो इन्जिनलाई चाहिँ कोल्ड हुन दिँदैन भनेको मतलब अपरेटिङ टेम्परेचरमा राख्छ। अपरेटिङ टेम्परेचरमा राख्ने बित्तिकै इन्जिनलाई यो कोरोसिभ कम्पाउन्डहरूबाट बचाउँछ अथवा चाहिँ कोरोजन हुन दिँदैन। अर्को चाहिँ यो अप्टिमम टेम्परेचरमा मेन्टेन गर्ने भइहाल्यो। अपरेटिङ टेम्परेचरमा मेन्टेन गर्नुको साथसाथै अनि यो जुन हामी इन्जिनमा कुल्यान्ट प्रयोग गर्छौँ अथवा वाटर विथ एन्टिफ्रिज प्रयोग गर्छौँ, वाटर विथ एन्टिफ्रिज प्रयोग गरेपछि हामी त्यसलाई कुल्यान्ट भन्छौँ। कुल्यान्ट यदि हामीले प्रयोग गऱ्यौँ भने त्यो कुल्यान्टको फ्रिजिङ पोइन्ट चाहिँ बढ्छ। कुल्यान्टको फ्रिजिङ पोइन्ट बढाउनको लागि पनि यो इन्जिन कुलिङ सिस्टम प्रयोग गर्छ। त्यस्तै यो कुल्यान्ट प्रयोग गरिसकेपछि इन्जिनभित्र स्केलिङ फर्मेसन हुन दिँदैन, त्यस्तै कोरोजन हुनबाट बचाउँछ। Consequences of engine running too hot. यदि अब इन्जिन रनिङलाई हामीले एकदम हट हुने गरी चलायो भने के के हुन्छ भन्दाखेरि प्रि इग्निसन हुन्छ। प्रि इग्निसन भनेको इन्जिनमा स्पार्क प्लगले आगो झिल्का दिनुभन्दा अगाडि नै इन्जिन सिलिन्डरभित्र बल्यो, आगो बल्यो भने त्यसलाई प्रि इग्निसन भन्छ। त्यस्तै अब डिटोनेसन, डिटोनेसन भनेको दुईतिरबाट स्पार्क प्लगबाट पनि स्पार्क दिने अनि प्रि इग्निसनबाट पनि आगो झिल्का दियो भने डिटोनेसन हुने सम्भावना बढी हुन्छ। त्यस्तै अब यो इन्जिन टाइमिङहरू धेरै फरक पऱ्यो भने पनि नकहरू हुन्छ, त्यो नकले आवाज दिन्छ। धेरै अब एडभान्स भयो भने पनि नक हुने सम्भावना, इन्जिन एडभान्स भयो भने पनि नक हुने सम्भावना बढी हुन्छ। त्यस्तै अब यो हिट फ्याटिग अफ कम्पोनेन्ट्स भनेको छ, त्यो हिट धेरै भयो भने अथवा टु हटमा इन्जिन चलायो भने यो पिस्टनहरू बर्न हुने यो अनि भल्भहरू बर्न हुने सम्भावना बढी हुन्छ। त्यस्तै अब धेरै हिट भयो भने हाम्रो लुब्रिकेन्टहरूलाई त्यो ब्रेकडाउन गर्ने हुन्छ अथवा चाहिँ ओइललाई ब्रेकडाउन गर्ने हुन्छ। अर्को चाहिँ यो ओइल फिल्महरूलाई पनि ब्रेकडाउन गर्न सकिन्छ। झनै झनै 200 डिग्री सेन्टिग्रेड त्यस्तो पुग्यो भने चाहिँ यहाँ लुब्रिकेन्टको ओइल फिल्म ब्रेक गर्छ। त्यसले ब्रेक गर्यो भने इन्जिनलाई राम्रोसँग लुब्रिकेट गर्न सक्दैन। त्यस्तै अर्को हुनसक्छ यो पिस्टनमा स्कोरिङ गर्ने, पिस्टन स्लिभहरूमा स्कोरिङ गर्ने पनि अथवा स्क्र्याच गर्ने पनि हुन्छ त्यो टु हट भयो भने। अर्को चाहिँ यो अब इन्जिन कम्पोनेन्ट्सहरू फ्र्याक्चर हुने, वार्पिङ हुने अथवा बाङ्गिने पनि हुनसक्छ। त्यही भएर इन्जिनलाई धेरै हट हुने गरी चलाउनु हुँदैन। इन्जिन अब कुलिङ सिस्टम एकदम राम्रो छ भने इन्जिन हट हुँदै हुँदैन, किनभने त्यसले चाहिँ कुलिङ सिस्टमले इन्जिनलाई अपरेटिङ टेम्परेचरमा राख्छ। यदि अब कुलिङ सिस्टम ठिक भएन अथवा चाहिँ कुल्यान्टको लेभल पुगेन अथवा विदाउट कुल्यान्ट इन्जिन चलाइदियो भने अनि टु हट हुने सम्भावना बढी हुन्छ। टु हट हुनु हुँदैन। अथवा कुल्यान्ट लेभल कम भयो भने पनि इन्जिन धेरै तातोमा चल्न सक्छ। अथवा चाहिँ यो रेडिएटरले राम्रोसँग काम गरेन भने पनि इन्जिन हिट बढी हुन्छ, तर इन्जिन बढी धेरै हुन दिनु हुँदैन। त्यस्तै अब धेरै चिसोमा चलायो भने के हुन्छ त? अब यदि हामीले अब थर्मोस्टेट भल्भ निकालेर चलायौँ, जाडो महिना छ भने इन्जिनको त्यो पानी जुन वाटर पम्पको कारणले गर्दाखेरि कुल्यान्ट इन्जिन अनि रेडिएटर, इन्जिन रेडिएटर फेरि पम्प हुँदै त्यसरी घुम्दै गर्छ। त्यसले गर्दाखेरि इन्जिन हिटिङ हुन टाइम लाग्छ। त्यसरी अब हिटिङ हुन टाइम लाग्यो अथवा चिसोमा इन्जिन चलिरह्यो भने यो अन्नेसेसरी वेयर चाहिँ बढी हुन जान्छ। त्यस्तै अथवा पोर फ्युल इकोनोमी हुन्छ, भनेको मतलब चाहिँ incomplete air fuel mixture incomplete burn हुन्छ। इन्कम्प्लिट बर्न भइसकेपछि त्यो फ्युल इकोनोमी पोर हुन्छ। अर्को इन्जिन पावर पनि घट्दै गइरहेको हुन्छ। त्यसै अब लोवर कुल्यान्ट टेम्परेचर त अब घट्ने भइहाल्यो धेरै चिसोमा चलायो भने। त्यस्तै अब मोर इनर्जी लस हुन्छ, भनेको मतलब इन्जिनको पावर जुन हिट इनर्जी, इन्जिनको जुन हिट इनर्जी छ त्यो कुल्यान्टमा ट्रान्सफर हुन्छ र कुल्यान्टमा ट्रान्सफर भइसकेपछि रेडिएटरमा आइसकेपछि त्यहाँबाट पनि एयरमा ट्रान्सफर हुन्छ। त्यही भएर हिट इनर्जी चाहिँ बढी एटमोस्फेरिक एयरमा डिसिपेट भयो भने इन्जिनको पावर लस हुने हुन्छ यो धेरै कोल्डमा चलायो भने। अनि energy is wasted and not available for work भनेको छ। त्यसरी इन्जिनमा जुन डेभलप भएको हिट इनर्जी छ बढी हिट इनर्जी कोल्ड इन्जिनको कारणले गर्दाखेरि ट्रान्सफर भयो, एटमोस्फेरिक एयरमा ट्रान्सफर भयो भने हिट इनर्जी लस हुन्छ। हिट इनर्जी लस हुनु भनेको चाहिँ मेकानिकल इनर्जी पनि लस हुनु भयो। त्यही भएर इन्जिनलाई टु हट र टु कोल्डमा चलाउनु हुँदैन। अर्को चाहिँ इन्जिन धेरै कोल्ड भयो भने कोरोजनहरू हुनसक्छ। त्यस्तै एसिड फर्मेसन हुनसक्छ। एसिड फर्मेसन वाटर Allow water and sludge to accumulate in crank case भनेको छ। यो वाटर फर्मेसन हुने अनि स्लजहरू एकुमुलेट हुने हुन्छ यो इन्जिनको क्राङ्क केसमा। अर्को चाहिँ त्यस्तै धेरै समयसम्म चलाइराख्यो, धेरै चिसोमा चलायो भने फ्युल ओइलसँग डाइल्युटिङ हुनसक्छ अथवा फ्युल चाहिँ यो क्राङ्क केसमा जान्छ र ओइलसँग डाइल्युट भएर त्यो राम्रोसँग लुब्रिकेन्ट नगर्ने पनि हुनसक्छ। त्यही भएर हामीले सकेसम्म इन्जिनलाई अपरेटिङ टेम्परेचरमा चलाउनुपर्छ। इन्जिनलाई अपरेटिङ टेम्परेचरमा चलाउनलाई कुलिङ सिस्टमको कम्पोनेन्ट्सहरू सबै गुड कन्डिसनमा हुनुपर्छ। त्यस्तै अब कुलिङ चाहिँ मुख्य गरेर दुई किसिमको छ। टाइप्स अफ कुलिङ सिस्टममा इन्जिनलाई हामीले विशेष गरी कुलिङ सिस्टमलाई हामीले विशेष गरी दुई किसिममा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ वाटर कुलिङ सिस्टम हो, अर्को चाहिँ air cooling system. Air cooling सिस्टममा वाटर युज हुँदैन अथवा कुल्यान्ट प्रयोग हुँदैन भने वाटर कुलिङ सिस्टममा हाम्रो कुल्यान्ट युज हुने भयो अथवा वाटर युज हुने भयो कुलिङ सिस्टमको लागि। त्यस्तै अब types of water cooling system. Water cooling सिस्टमलाई पनि हामीले तिन भागमा विभाजन गर्न सक्छौँ। एउटा ओपन ज्याकेट सिस्टम, जुन अब यो सानो ट्र्याक्टरहरूमा हामी देख्छौँ, यहाँ ओपन ज्याकेटहरू, वाटर ज्याकेटहरू हुन्छ, त्यहाँ हामीले पानी तातेको र इभापोरेट भएको देखिरहेको हुन्छौँ। प्रायः तपाईँहरूले पनि देख्नुभएको होला, यो स्मल ट्र्याक्टरहरूमा ओपन ज्याकेट सिस्टमको कुलिङ सिस्टम प्रयोग गरेको देखिन्छ। पहिला पहिला यो थर्मोसाइफन सिस्टमहरू पनि प्रयोग गर्थ्यो। अर्को चाहिँ यो पम्प, अहिले चाहिँ यो pump circulation system cooling system चाहिँ प्रयोग गर्ने हरेक मोडर्न इन्जिनहरूमा pump circulation system cooling system चाहिँ प्रयोग गरेको देखिन्छ। त्यसलाई हामी cooling system, liquid cooling system पनि भन्छौँ। लिक्विड कुलिङ सिस्टममा प्रायः युज हुने भनेको लिक्विड अथवा चाहिँ कुल्यान्ट अथवा चाहिँ वाटर युज हुने हो। त्यो वाटर युज गरेर इन्जिनलाई चिस्याउने कार्य गर्छ। पहिला चाहिँ इन्जिनलाई चिस्याउनको लागि वाटर चाहिँ सर्कुलेट गरेको हुन्छ, त्यो वाटर फेरि रेडिएटरमा जान्छ, रेडिएटरमा कुल गर्छ अनि त्यो कुल वाटर फेरि इन्जिनभित्र पस्ने हुन्छ। अब यसमा एउटा pump circulation water cooling system देखाएको छ। यो pump circulation water cooling system. Pump circulation water cooling सिस्टममा मुख्य कम्पोनेन्ट्स भनेको एउटा रेडिएटर भयो। यहाँ देखाएको छ यो पुरै रेडिएटर। रेडिएटरलाई पनि हामी तिन भागमा विभाजन गर्न सक्छौँ। एउटा अप्पर ट्याङ्क भयो, अप्पर ट्याङ्क, त्यसपछि रेडिएटर ट्युब्स पनि भन्छ, यसलाई चाहिँ रेडिएटर कोर पनि भन्ने गरिन्छ, जहाँबाट वाटर अथवा कुल्यान्ट चिसिन्छ। त्यसपछि लोवर ट्याङ्कमा आएर जम्मा हुन्छ। त्यो लोवर ट्याङ्कमा आएर जम्मा भएको कुल वाटरलाई यो पम्पले तानेर, वाटर पम्पले तानेर यो इन्जिनभित्र पठाउँछ अथवा इन्जिनभित्र वाटर ज्याकेटहरू हुन्छ, वाटर ज्याकेटभित्र पस्छ। वाटर ज्याकेटभित्र पसिसकेपछि फेरि सर्कुलेट भएर यो होस पाइप भएर थर्मोस्टेट भल्भ भएर फेरि यो रेडिएटरको अप्पर ट्याङ्कमा जान्छ। रेडिएटरको अप्पर ट्याङ्कबाट यो रेडिएटर ट्युब भएर लोवर ट्याङ्कसम्ममा जाँदाखेरि वाटर कुल भइसक्छ अथवा कुल्यान्ट कुल भइसक्छ। त्यो कुल भएको कुल्यान्टलाई फेरि वाटर पम्पले तानेर यो इन्जिन सिलिन्डरभित्र पठाउँछ। यसरी नियमित रूपमा चलिरहेको हुन्छ। त्यो चाहिँ अब त्यो चाहिँ टेम्परेचर 85 डिग्री सेन्टिग्रेड पुग्यो भन्ने अवस्थामा हो। यदि अब टेम्परेचर 85 डिग्री सेन्टिग्रेडभन्दा कम छ अथवा इन्जिनको अपरेटिङ टेम्परेचर अनुसार यो टेम्परेचर कम छ भने थर्मोस्टेट भल्भ एकतिर यतातिर बन्द हुन्छ। थर्मोस्टेट भल्भले वाटर यो रेडिएटरमा पठाउँदैन। त्यो बेलामा के हुन्छ भन्दाखेरि अथवा चिसो कन्डिसनमा, इन्जिन चिसो कन्डिसनमा यो वाटर पम्पले यो थर्मोस्टेट भल्भबाट यतातिरको लाइन बन्द गर्छ अनि यतातिर मात्रै बाइपास भल्भ खुल्ने हुन्छ। अनि त्यो वाटर पम्प चल्छ। वाटर पम्प चल्दाखेरि यो इन्जिनमा भएको वाटर ज्याकेटमा जुन एयर वाटर फ्लो हुन्छ, त्यो वाटर फ्लो सबै वाटर फ्लो यहाँ भइरहेको हुन्छ। अनि वाटर फ्लो हुँदाखेरि यस इन्जिन सिलिन्डरभित्र जुन हिट जेनेरेटेड हुन्छ, त्यो हिट जेनेरेटर सिलिन्डर वाल मार्फत वाटर ज्याकेटमा जान्छ। भनेको मतलब हिट चाहिँ सिलिन्डर वाल मार्फत वाटर ज्याकेटमा जान्छ। अनि वाटर ज्याकेटमा रहेको वाटर अथवा कुल्यान्ट तातो हुन्छ। कुल्यान्ट तातो भइसकेपछि अनि त्यो तातो पानी यो होस पाइप हुँदै अनि यो थर्मोस्टेटको बाइपास भल्भ हुँदै फेरि पम्प हुँदै वाटर पम्प हुँदै यसरी सर्कुलेट भइरहेको हुन्छ, सर्कुलेट भइरहेको हुन्छ। त्यो बेलामा जबसम्म अपरेटिङ टेम्परेचर पुग्दैन तबसम्म यहाँ इन्जिन सिलिन्डरभित्र अथवा इन्जिनभित्र रहेको कुल्यान्ट अथवा पानी यो रेडिएटरमा जाँदैन। जब टेम्परेचर अपरेटिङ टेम्परेचरभन्दा, वाटरको टेम्परेचर अपरेटिङ टेम्परेचरभन्दा बढी हुन्छ, त्यसपछि थर्मोस्टेट भल्भले यहाँको यो बाइपास भल्भ बन्द गरिदिन्छ। यो बाइपास भल्भ बन्द गरिदिन्छ अनि त्यसपछि रेडिएटरतिरको जाने भल्भ खुला गरेको हुन्छ। त्यसपछि जब अपरेटिङ टेम्परेचर पुग्छ अनि यो बाइपास भल्भबाट वाटर नगइकन, पानी नगइकन यो रेडिएटरमा कुल्यान्ट पस्छ। अनि रेडिएटरमा कुल्यान्ट सुरुमा चाहिँ अप्पर ट्याङ्कमा पस्छ, त्यसपछि रेडिएटर कोर हुँदै लोवर ट्याङ्कमा जान्छ। अनि त्यो चिसिएको पानी अप्पर ट्याङ्कबाट लोवर ट्याङ्कमा जाँदाखेरि अनि रेडिएटर ट्युबबाट, रेडिएटर ट्युबमा भएको हिट अथवा पानीमा भएको हिट या रेडिएटर ट्युब मार्फत एयरमा डिसिपेट हुन्छ अथवा एयरमा सर्छ अनि पानी चिसिन्छ। अनि त्यो चिसो पानी फेरि पम्पले तानेर इन्जिन सिलिन्डरभित्र पठाउँछ। यसरी यो नियमित रूपमा वाटर चाहिँ सर्कुलेट भइरहेको हुन्छ। त्यही भएर यो वाटर पम्प युज हुने भएर हामीले त्यस्तो वाटर कुलिङ सिस्टमलाई pump circulation water cooling system पनि भन्ने गर्छौँ। यसमा रेडिएटरले हिट एक्सचेन्जरको काम गर्छ। अनि रेडिएटरमा पानी फिलिङ गर्नु पर्यो अथवा कुलिङ सिस्टममा कुल्यान्ट फिलिङ गर्नु पर्यो भने यो फिलर क्याप छ, यो फिलर क्यापबाट हामी खोलेर वाटर अथवा कुल्यान्ट चाहिँ भर्न सक्छौँ। भने यो ड्रेन प्लग अथवा ड्रेन ट्याप हुन्छ तल्लोतिर, कुनै कुनैमा साइडमा पनि हुन्छ, कुनैमा बिचमा पनि छ। यो ड्रेन ट्याप खोलेर हामीले यो सबै कुल्यान्टहरू फाल्न सक्छौँ। यो वाटर कुलिङ सिस्टम यहाँ देखाएको छ।
सर आजलाई सकाउने हो कि सर?
ए आजलाई सक्यो नि, ल ठिकै छ। भोलि त्यो अब भोलि चाहिँ हाम्रो 10:15 देखि क्लास हुन्छ है।
हजुर सर, भोलि 10:15।
10:15 देखि छ, एकपल्ट हाजिर लिनु छ फेरि है। के छ, बुझिरहनु भएछ?
हजुर सर, बुझिरहेछ। बेसिक केही छैन त्यस्तो अप्ठ्यारो अहिलेसम्म त।
बुझिरहेछ सर।
ठिक छ। अब क्वेसन छ भने नेक्स्ट टाइम चाहिँ सोध्नु होला त है।
हस्
सर, हस्।
ल, bye bye for today.
Thank you sir.
Okay
sir, have a nice day.
Bye sir, bye.
हस्, thank you.
धन्यवाद सर।
हस्, ल, ह्याप्पी डे टुडे है, राम्रो होस् तपाईँहरूको दिन आज।
ल, धन्यवाद सर।
हस्, welcome.
Have a nice day sir, bye bye.
Bye bye.
Bye bye sir.